दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। पोखरा भ्रमण वर्षको उद्घाटनको क्रममा आगोमा जलेर घाइते भएका अर्थमन्त्री बिष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको काठमाडौँको कीर्तिपुर वन अस्पतालमा उपचार भइरहेको छ। दुवैको पोखरा भ्रमण वर्ष 2025 को उद्घाटनको क्रममा गुब्बारामा आगोको झिल्कोले भेटाएपछि ब्लास्ट भएपछि घाइते भएको जनाइएको छ। अर्थमन्त्री पौडेलको हातमा र मेयर आचार्यको अनुहारको केही भागमा र कपालको केही भाग जलेको छ। अर्थमन्त्री पौडेललाई गण्डकी मेडिकल कलेज र मेयर आचार्यलाई फिस्टेल अस्पताल पठाइएको थियो। त्यहाँ प्राथमिक उपचार पछि हेलिकप्टर मार्फत काठमाडौँमा पठाइएको कास्की जिल्ला प्रहरी कार्यालयका एसपी श्यामनाथ ओलीले जानकारी दिए। दर्शकवृन्दहरू, यति बेला अर्थमन्त्री र पोखराका जो मेयर हुनुहुन्छ उहाँको चाहिँ अहिले उपचार भइरहेको छ कीर्तिपुर स्थित वन हस्पिटलमा। यो अचानक दुर्घटना भयो किनकि यो गुब्बारामा आगो लागेर यो दुर्घटना भएको यो सम्भवतः पहिलो घटना हो। यसले अब एउटा कुराहरू सिक्न पनि जरुरी छ, प्रविधिका कुराहरू र नयाँ कुराहरू, यी केमिकल भएका कुराहरू, प्लास्टिक जन्य कुराहरू, गुब्बाराहरू यस्ताहरू प्रयोग गर्दा हामीले कसरी गर्ने भन्ने यहाँ देख्न सक्नुहुन्छ। यसरी अचानक आगोले भेटाएर यसरी तुरन्त उद्घाटन गर्ने क्रममा यसरी यहाँहरू हेर्न सक्नुहुन्छ, यो ब्लास्ट यसरी भएको छ। यो अत्यन्तै घटना नराम्रो घटना भएको छ। यसको निम्ति यहाँहरू सबैले चाहिँ स्वास्थ्य लाभको कामना गरौँ। कहिलेकाहीँ राम्रोको लागि गर्दा गर्दै पनि नराम्रो हुन जान्छ। यो घटनाले एउटा अत्यन्तै दुःख दिएको छ। पोखरा भ्रमण वर्ष 2025 औपचारिक घोषणा थियो जसले गर्दा पोखरामा पर्यटनहरू थुप्रै भित्रिने र देशको मात्र नभएर पोखरादेखि लिएर देशको आर्थिक उन्नतिमा यसले टेवा पुग्ने खालको लक्ष्य लिएर यो कार्यलाई प्रारम्भ गरिएको थियो। यद्यपि यो घटनाले नयाँ एउटा चिन्ता थपिएको छ। हामी सबैले कामना गरौँ अर्थमन्त्री पौडेल र मेयर आचार्यको चाँडै नै शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। फेरि पनि हाम्रो देशमा विकास निकास समृद्धिको लागि यस्ता घटनाले ठुलो बाधा नहोस्, किनकि देश अगाडि बढ्न, युवाहरू अगाडि बढ्न, पर्यटन प्रवर्धन गर्न नेपाललाई अति आवश्यक देखिन्छ। हवस् त, धन्यवाद, शुभ दिन।